प्रहरीको दुर्व्यवहार होस् वा सरकारको प्रहार, 55 दिनदेखि सहकारी प्रकरणको आरोपले हिरासतमा बसेका रवि लामिछानेले सबै सहिरहेका छन्। बरु यो 55 दिनमा रविले घरि पोखरा, घरि रूपन्देही, घरि काठमाडौँ हुँदै चितवन र पर्सा प्रहरीको हिरासतमा बसेर बयान दिनु पर्यो। सहकारी ठगको बिल्ला भिराएर जेल हाल्न खोज्ने दुई ठूला दलको एकोहोरो खेदाइको शिकार बनेका रविले अहिलेसम्म 5वटा सहकारी प्रकरणमा बयान दिएका छन्। तर बयान दिने क्रममा चितवनमा रविमाथि मध्यरातमा प्रहरीले दुर्व्यवहार गरेको आरोप लागेपछि अहिले यो प्रकरण चाहिँ निकै पेचिलो बनेको छ। रविमाथि सरकारले प्रतिशोध साधेको भन्दै अहिले रासोपा बाहेकका दलहरू पनि रविको पक्षमा उभिन थालेका छन्। विशेष गरी माओवादी रविलाई बचाउन फिल्डमै उत्रिएको छ। सहकारीको छानबिनका लागि रविमाथि प्रतिशोधपूर्ण व्यवहार गरेको भन्दै प्रचण्डले सत्ताका दलहरूको सातो लिएका छन्।
किन राख्न पर्यो हिरासतमा? हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि। जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि कांग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो।
दिनभरिको बयानले थाकेका अनि टाउको दुखाइको औषधि खाएर हिरासतमा सुतिसकेका बिरामी रविलाई मङ्सिर 13 गते मध्यरात 12 बजेर 5 मिनटमा उठाएर दुर्व्यवहार गरेको अनि रातारात पोखरा पुर्याएको आरोप लागेको छ। चितवनका एसपी गौतम मिश्रलाई फोन गरेर आइजी बसन्त कुँवरले रविलाई मध्यरातमै पोखरा पुर्याउन ठाडो निर्देशन दिएको र आइजीले गृहमन्त्री रमेश लेखकको आदेश मानेको आशंकाका बीच रविमाथि भएको प्रहरी दुर्व्यवहारको लहरो एसपी हुँदै आइजी र आइजीबाट गृहमन्त्रीसम्मै पुग्ने संकेत देखिएको छ। रविको केसमा आइजीले हरेक निर्णय लिनुअघि गृहमन्त्री रमेश लेखकलाई फोन गर्ने र उताबाट पाएको निर्देशन हुबहु पालना गर्न जिल्लामा सर्कुलर गर्ने गरेको स्रोतको दावी छ। हिरासतमा रहेका रविमाथि प्रहरीले अमानवीय व्यवहार गरेको विषयमा उजुरी परेपछि राष्ट्रिय मानव अधिकार आयोगले आइजीमाथि नै छानबिन थालेको छ। तर प्रहरीले रविमाथि कुनै दुर्व्यवहार नगरेको भन्दै आरोपको खण्डन गरेको छ। यस्तोमा रवि र प्रहरीको दाबी फरक पर्दा कोही एकले झुट बोलिरहेको बुझ्न गाह्रो छैन। तर रविले प्रहरीमाथि लगाएको आरोप झुटो हो भने पनि प्रहरीले यसलाई साबित गर्न सक्नुपर्छ। तर आइजी आयोगले बोलाए पनि बयान दिन नगई पन्छँदा यसले कतै यो लहरोमा आइजीकै भूमिका शङ्कास्पद त छैन भन्ने आशंका उठ्नु स्वाभाविक हो। त्यसमाथि जुन कांग्रेस रविलाई सहकारी ठग साबित गर्न न्वारानदेखिको बल लगाइरहेको छ, त्यही कांग्रेसका नेता गृहमन्त्री हुनु, कांग्रेस सत्तामा पुगेपछि रवि पक्राउ पर्नु, रविलाई 6 पटक म्याद थप हुनु, 5 जिल्लाका हिरासत पुर्याइनु, यसमा गृहमन्त्री लेखकको भूमिका पनि शङ्काकै घेरामा छ, जसको सर्वत्र आलोचना भइरहेको छ। रविमाथि भएको दुर्व्यवहारप्रति विपक्षी दल मात्र होइन, सत्तारूढ दलहरूले पनि विरोध गरेका छन्। सत्तारूढ कांग्रेसभित्रै रविमाथि अमानवीय व्यवहार भएको भन्दै यसको गृहमन्त्री लेखकले जवाफ दिनुपर्ने माग भएको थियो। सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा कांग्रेसका नेताहरू कृष्णप्रसाद सिटौला र अर्जुन नरसिंह केसी र त्यसअघि नै कांग्रेसकै नेताहरू डाक्टर शेखर कोइरालादेखि सांसद सुनील शर्मासम्मले मध्यरातमा रविलाई अड्डासार गर्नु मानव अधिकार हनन भएको भन्दै आलोचना गरेका थिए। नेसपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका प्रवक्ता तथा सांसद ज्ञानेन्द्र शाहीले पनि रविमाथि प्रहरी दुर्व्यवहार भएको भन्दै यसको चर्को आलोचना गरेका छन्। माओवादीमै प्रचण्ड बाहेक वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ समेतले रविमाथि सरकारले प्रतिशोध साधेको भन्दै आलोचना गरेका थिए। छैटौं पटकसम्म म्याद थप भएर 55 दिनसम्म रविलाई हिरासत राख्न अनुमति पाएको प्रहरीले पर्सामा रविको बयान सकिएपछि फेरि पोखरा फर्काएको छ। अब फेरि सातौं पटक म्याद थप गरेर सो अवधिभित्र प्रहरीले रविमाथिको अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको बुझिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।